Isara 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 Online TV, Online TV. Isara online TV तपाईहरू हेर्दै हुनुहुन्छ।
नहेर त्यसरी मन पोल्छ बेसरी। अब त्यो हुन्छ नि आफ्नो आफ्नो त्यो जन्ममा एउटा फिल हो, आफूले गाउने त्यो फिल हो। त्यो अब जुनै पनि गीतलाई आफूले अब त्यही अब नर्मल गीतलाई अब रक प्याटर्नमा जाँदाखेरि अब त्यही फिलले उसले गाउनु पऱ्यो नि त। तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्, जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर। म चाहिँ अभया सुब्बा।
या मैले पनि त्यही भन्नु लागेको, अघि नाम लिनु लागेको थिएँ मैले।
तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो।
एकै मुठा सागले गाँजेको जिन्दगी कहाँ राखौँ बन्दकी, मरिजाउँ भने सास जाँदैन, गरी खाउँ भने बास छैन। मरिजाउँ भने सास जाँदैन, गरी खाउँ भने बास छैन। आँसुको घुटको पिएर हाँसेको जिन्दगी कहाँ राखौँ बन्दकी, एकै मुठा सागले गाँजेको जिन्दगी। म हुँ गणेश इसारा, तपाईँहरूको चाहिन्छ सहारा, जहाँ गणेश इसारा हाँस्नुपर्छ त्यहाँ सारा भनेर लिएर हिँडेको थिएँ नारा, तर लकडाउनले त्यो असम्भव छ। त्यो हुँदा सो आज हामी इसारा अनलाइन टिभीमा को फ्रेममा अहिलेको लेटेस्ट फेमस एउटा इभेन्ट the भोइस अफ नेपालको स्टेजमा आगो बालिसकेकी, स्पेसली विशेष भन्नुपर्दाखेरि रक प्याटर्नको दमदार गायिका निर्मला घले हाम्रो फ्रेममा देखिसक्नुभयो। उहाँलाई हामी धेरै बोल्नुभन्दा पनि स्वागत गर्न चाहन्छौँ। इसारा अनलाइन टिभीमा स्वागत गर्न चाहन्छौँ निर्मला घले। नमस्कार छ, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
के छ अवस्था अहिले?
अवस्था यस्तै हो, कोरोनाको टाइम छ, व्यस्तता अब अहिले त्यही रेकर्डिङतिर यसो अलिअलि भइरहेछ, त्यस्तै।
व्यस्तता के हो अहिले? यो the भोइस अफ नेपालमा आउनु अगाडि कुनै गीत रेकर्डिङ गरिएको थियो?
रेकर्डिङ गरेको थिएँ पहिला एउटा गीत।
ए, त्योभन्दा अगाडि कुनै स्टेज पर्फर्मेन्स
हजुर, स्टेज पर्फर्मेन्स चाहिँ अब त्यही अब लाइभ म्युजिक गर्थेँ मैले, अब त्यही ब्यान्डसँग, मेरो ब्यान्डसँग यही ठमेल दरबारमार्गमा
कुनै कन्सर्टमा? ए, ब्यान्डमा आफू हुनुहुन्छ?
लाइभ म्युजिक गर्थेँ, अनि त्यो इभेन्टहरू पनि गरिरहन्थेँ।
कन्सर्टहरूमा जानुभएको छ?
हजुर, गरेको।
कन्सर्ट सो गर्नुभएको छ? कन्सर्टको पर्फर्मेन्स र भोइस अफ नेपालको स्टेजमा के फरक पाइयो?
फरक अब कस्तो भने फरक त फरक भने त्यस्तो खासै फरक त होइन, तर अब रियालिटी सो भन्ने बित्तिकै हामीलाई चाहिँ माइन्डमै अब होइन माइन्डै अर्कै हुन्छ नि त।
कन्सियस
हामीले लाइभ यत्तिकै गएर गाउनु र लाइभमा यसरी गाउनु र सबैको सामुन्ने गाउनु र त्यहाँ भनेको चाहिँ क्यामेराले खिच्ने, लाइटनिङ होइन, हरेक कुरा हुन्छ नि त। यस डिफ्रेन्स त होइन खासमा, तर त्यो चाहिँ अलिकति डिफ्रेन्स लाग्ने क्या आफूलाई चाहिँ।
यो आर्टिस्टहरू पर्फर्मेन्स गर्ने आर्टिस्टहरूको जस्तो अब यो यस्तो यो जुन रियालिटी सो जस्तो नेपाल आइडल, यो चाहिँ तपाईँको चाहिँ भोइस अफ नेपाल होइन, यस्तोमा चाहिँ अगाडि जजहरू भएकोले गर्दाखेरि र कम्पिटिसन प्रोग्राम भएकोले गर्दा अब एकदमै सुरमा ख्याल, टाइमिङमा ख्याल गर्नुपर्ने आउँछ। स्टेजमा चाहिँ त्यो आउँछ कि आउँदैन?
स्टेजमा नि आउँछ, तर स्टेजमा चाहिँ कस्तो भने आफूलाई जज गरिदिने मान्छे हुँदैन त्यहाँनिर।
नभए नि भयो होइन?
कस्तो भने आफ्नै सुरतालमा गाइन्छ नि, अब कुनै डर पनि छैन कुनै, तर जज अगाडि हुनुहुन्छ भनेपछि चाहिँ अलिकति त्यो डर मनमा बसिरहने, मिले पनि ला मेरो बिग्रियो कि भन्ने खालको क्या, त्योहरू माइन्डमा खेलिरहने त्यस्तो।
ए हो, अलिक त्यति चाहिँ फरक हो होइन? आफूलाई चाहिँ जस्तो अब कुन प्याटर्नको, जस्तो रक प्याटर्न कि जस्तो पप प्याटर्न, जस्तो अब चाहिँ नि मेलोडी सङ हो कि सेन्टिमेन्ट सङ हो कि हुन्छ नि इन्टरटेन अब जस्तो रमाइलो टाइपको गानामा कि कुन प्याटर्नमा चाहिँ आफ्नो आवाजलाई म्याच गर्छ जस्तो लाग्छ आफूलाई?
आफ्नो अब प्याटर्न त गाइरहेको त त्यही रक पप जनर नै गाइरहेको हो। अब त्यही भोकल चाहिँ त्यसमै सुट हुन्छ जस्तो लाग्छ। अब रक पप अब वेस्टर्न सङहरू गाइरहेको मैले चाहिँ, अनि भोकल त त्यसमै सुट हुन्छ जस्तो लाग्छ। तर गाउनु म अरू गीतहरू पनि म ट्राई गरिरहन्छु। सुहाउन त सुहाइरहेको हुन्छ, कुनै कुनै चाहिँ अब सुहाउँदैन होइन, आफ्नो त्यो भोकल म्याच त हुनु पऱ्यो नि त त्यो गीत अनुसार। अब त्यही मेन चाहिँ अब त्यही रक पपमै सुट भइरहेको छ जस्तो लाग्छ आफूलाई चाहिँ।
लाग्छ नि, जस्तो आफूलाई, जस्तो आफूले गाएको चिजहरूमा मलाई यसमा चाहिँ म्याच गर्दो रहेछ टाइपको हुन्छ नि होइन? जस्तो अब गाना त जो भर्सटाइल नै हुनुपर्छ सिङ्गर त, तर पनि आफूले गाउँदाखेरि यो टाइपको सङ चाहिँ मलाई सुहाउने रहेछ टाइपको हुन्छ नि आफूले गाइसकेपछि।
हजुर, त्यही हो, रक पप जनरहरू, त्यो रक पप गीतहरू जस आफ्नो भोकलमा सुट भइरहेको जस्तो लाग्छ। अब जस आधुनिक त म गाउँदिनँ होइन, जस म कहिलेकाहीँ ट्राई चाहिँ म गरिदिन्छु, जस गाउनु त्यो टाइपको त गाउँदिनँ। जस अरू सङहरू जस मलाई चाहिँ भर्सटाइल हुनु मन लाग्छ होइन, जस अरू सङहरू पनि गाइरहन्छु, गाइरहेको हुन्छु गाउन त। अब कुनै कुनै सुट भइरहेको
भर्सटाइल हुने भन्दा आधुनिक झन् मेन हो।
त्यो त हो। अब त्यो म सिक्दैछु।
पहिलो रेकर्डिङ गरेको गीत याद छ?
पहिला रेकर्डिङ गरेको याद छ।
त्यो कसरी संयोग मिल्यो एउटा त्यो पहिलो फर्स्ट टाइम रेकर्डिङ गर्ने एउटा इन्भाइरोमेन्ट कसरी क्रिएट भयो?
अब त्यो चाहिँ कस्तो भने त्यो बेलामा अब त्यो रेकर्डिङ स्टुडियोमा त्यो मेरो एकजना चिन्ने दाईहरू गइरहनुहुन्थ्यो कि, त्यो दाईहरू गइरहनुहुन्थ्यो। अनि दाईहरूले चाहिँ अब म लाइभ म्युजिक गर्थेँ, उहाँहरूलाई दाईहरूलाई थाहा थियो नि त। अनि त्यसपछि यो गीत चाहिँ अब जस मलाई उहाँहरूले भोकल सुट हुन्छ कि एकचोटि ट्राई गर भन्नुभएको थियो। अनि मैले गरेको थिएँ, अनि सुट भएको थियो कि त्यो गीत। अनि त्यसरी
त्यो सुट भएको सङ अब गाउने मान्छेलाई त अब यहाँ ल्याउँदाखेरि चाहिँ अब अडियन्सहरूको प्रायः अब अपेक्षा के रहन्छ भन्दाखेरि किन धेरै बोलिरह्यो होला, एउटा गीत सुनाउनुलाई हुन्थ्यो टाइपको हुन्छ नि। त्यो प्लेस पहिलाको फर्स्ट टाइम लाइभमा गाउनुभएको गीत।
गीत। नहेर त्यसरी मन पोल्छ बेसरी, नआऊ मेरो सामु बिन्ती मलाई नटरपाऊ, के बाँकी छ अब रुवाउन पो पुगेन कि, टुटिसके भित्रैबाट मन मात्र बाँकी छ नि, पुग्न चाहन्न म त्यो ठाउँमा, नुन नछर्क यो आलो घाउमा, आँसु रित्तिसक्यो यो आँखामा, अब त मलाई बाँच्न देऊ न। मेरो हातमा तिमी, मेरो साथमा तिमी, कहिले हुने हो सोचिरहन्छु। Thank you.
वाह, नाइस। यो पप प्याटर्नको सिङ्गर र जुन आधुनिक गायकको सिङ्गरहरूमा जस्तो अब मैले चाहिँ के कुनै कुनै पाएको छु भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ नि पहिलाको पुरानो सङ जस्तै होइन, रातो चन्द्र सूर्य भन्ने गीत छ नि पुरानो गानामा, जस्तो पपले गाएको रातो चन्द्र सूर्य भन्ने छ, यो टाइपको हुन्छ यो होइन। आफ्नो प्याटर्न खास किन यसरी बनाइन्छ होला जस्तो लाग्छ मलाई तपाईँले?
कस्तो भन्नाले
जस्तो आधुनिक गीत गाउने पुरानो भर्जनमा अर्कै टाइपको हुन्छ होइन। जस्तो दिप दाईकै कुरा गरौँ, उहाँको सङ होइन पुरानो गीत जस्तो कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो भर्न सकिन, यो पुरानो भर्जन भयो होइन। जस्तो पपले गायो भने ओ ओ ओ कति कमजोर भएछ मेरो भाग्य तिम्रो सिउँदो भर्न सकिन, यो यसरी किन जान्छ होला तपाईँले यसो विचार गर्दा?
अब त्यो हुन्छ नि आफ्नो आफ्नो त्यो जन्ममा एउटा फिल हो, आफूले गाउने त्यो फिल हो। त्यो अब जुनै पनि गीतलाई आफूले अब त्यही अब नर्मल गीतलाई अब रक प्याटर्नमा जाँदाखेरि अब त्यही फिलले उसले गाउनु पऱ्यो नि त। अब त्यही आधुनिकले टाइपले गायो भने त त्यो त रक र आधुनिक त्यो उयसमा त पुरानो र न्यु र ओल्डमा त त्यो फरकै भएन नि त। अनि मलाई चाहिँ त्यस्तै लाग्छ।
त्यो आफ्नो आफ्नो हो, tone wise
आफ्नो आफ्नो त्यो feelings, tone plus feelings होइन, आफूले त्यो निकाल्ने आफ्नो भोकल, गाना चाहिँ एउटै,
गाना चाहिँ एउटै हो, त्यो गाउँदा सुर त एउटै होला नि होइन? सुर ताल त फरक हुँदैन होला, एउटै हो।
सुरताल एउटै एउटै, आफूले त्यो निकाल्ने टोनमा फरक पर्ने।
तर ओ हो, अब खैरेले अब ओ भने जस्तै नेपालीले ओहो भने जस्तै होला होइन। ओके, अब हामी फेरि पनि तपाईँको जुन फर्स्ट अडिसनमा जस्तो चाहिँ यो भोइस अफ नेपालमा तपाईँको आवाज सेलेक्ट भएको सङ एक लाइन।
तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्, तिम्रो जीवन सधैँ सधैँभरि फली फुलिरहोस्, आउँदै जाँदै गर्नु यो जीवनमा कतै टाढा नहोस् तिमी, जीवनका धेरै मोडहरूमा नबिर्सिदिनु भनी। Thank you.
Thank you, धेरै राम्रो सुनाउनु भयो सङ। अब तपाईँले म्युजिक चाहिँ कतिसम्मको सिक्नु भएको छ?
मैले म्युजिक त सिकेको त छैन खासमा। मैले अब जे जति सिकेँ भने अब यही लाइभ म्युजिकबाटै सिकेको हो मैले। अब पहिला पहिला त त्यस्तो राम्रो पर्फेक्ट थिएन, कति टाइमिङ फुत्किरहेको हुन्थ्यो, कति स्केलहरूमा आफ्नो स्केलमा त्यो भोकलहरू गर्न आउँदैन थियो होइन। अनि यो लाइभ म्युजिकमै गर्दा गर्दाखेरि यो प्र्याक्टिस रहेछ, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भने जस्तो होइन, प्र्याक्टिस गरेरै जोस ऊ भयो होइन। अनि जस म क्लास चाहिँ म लिँदै थिएँ खासमा, अनि ठ्याक्क क्लास लिएको मैले 2 महिना जस्तो भएको थियो, 2 महिना जस्तो भएको थियो। मैले क्लासिकल सिक्न गएको थिएँ चाबेलमा, अनि 2 महिना जस्तो भएको थियो, ठ्याक्क भोइसमा सेलेक्ट भएछु। अनि त्यहाँ भोइसमा सेलेक्ट भएपछि त अब उतै दिनु, उतै मैले अब उतै उनीहरूले ट्रेन गराउनुहुन्छ नि त, उहाँहरूले नै ट्रेन गराउनुहुन्छ। अनि त्यही भएर अनि उतैतिर गएर त्यसपछि चाहिँ फेरि ग्याप भयो, त्यसपछि गएको छुइनँ।
अब जाने कि नजाने?
अब जाने फेरि।
जरुरी कति छ सिक्नलाई?
मलाई चाहिँ अब यो रक पप त आफूले सक्छु लाग्छ मलाई होइन। जस मलाई चाहिँ अब कस्तो भने अब अरू प्याटर्नहरू पनि मेरो त्यो निखारिएर आओस् भन्ने मलाई चाहिँ त्यो लाग्छ।
भर्सटाइल हुनु जरुरी छ छैन
मलाई चाहिँ त्यो लाग्छ।
सिङ्गरमा?
भर्सटाइल हुनुपर्छ, मलाई भर्सटाइल हुनु मन लाग्छ। त्यही भएर अब सबै कुरामा पोख्त हुने कोसिस गर्ने हो
तपाईँ त लाइफ उमा गाउनु भएकोले गर्दाखेरि पर्फर्मेन्स गर्नु तपाईँलाई इजी हुने रहेछ भन्ने कुरा तपाईँको सिङ्गिङबाटै थाहा पाइन्छ होइन। अब यो त पर्फेक्ट छ, तपाईँले कहिले कहिले के लाग्छ, यो लाग्दैन कि म पुरानो मेलोडिस टाइपको सङहरू पनि, जस्तो नारायण गोपालको पालाको टाइपको सङ, मेलोडिस सङहरू पनि गाउँछु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
कुनै गुनगुनाउनु भयो भनेदेखि नारायण गोपाल या तारादेवी या अरुणा लामा कुनैको गीत मुखमा झुन्डिने टाइपको हुन्छ नि, कहिले कहिले अब पानी भर्दा तपाईँको चाहिँ खाना पकाउँदा होइन आउने टाइपको सङ कुन?
ठ्याक्कै अब त्यो पुरानो भन्नाले त्यो चाहिँ होइन, म स्कुलमा हुँदाखेरि चाहिँ त्यो प्याट्रोटिक सङहरू चाहिँ धेरै गाउँथेँ, देशभक्ति गीतहरू चाहिँ। मलाई त्योभन्दा एउटा गीत चाहिँ मलाई आयो माइन्डमा, होइन खोइ कसको त्यस होइन, मैले जस त्यो जहाँ छन् बुद्धका आँखा भन्ने,
बलेन्जनको याद भएको गाउनु न प्लिज। भक्तराज आचार्य
मलाई त्यो चाहिँ मैले सानोमा गाउँथेँ।
एक लाइन गाउँछु ल। आज यो जहाँ छन् बुद्धका आँखा, यो चाहिँ हाम्रो रक स्टार पप स्टारका आवाजमा टोन वाइजमा हामी सुन्न पाउनेछौँ। एउटा छुट्टै यो चाहिँ नयाँ एउटा टेस्टी हुनेछ हामीलाई, प्लिज।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। Thank you.
वाह, राम्रो आयो त नि। अब मलाई त मैले त एक्सपेक्ट गरेको थिइनँ तपाईँ चाहिँ आधुनिक गीत गाउँदिनँ भन्नुभयो, यो पनि प्याटर्न त त्यही नै हो होइन। अब लेभल एउटै हो, यो चाहिँ एउटा क्वालिटी। अब यो जुन अब नारायण गोपाल दाईहरूको पालाकै अब भक्तराज दाईले गाउनुभएको गीत होइन, यही वाइजकै टाइम सङ हो। अब तपाईँ गाउनु सक्ने रहेछ नि त खास त, तर तपाईँले इन्ट्रेस्ट नगरेको जस्तो मलाई चाहिँ लाग्यो होइन।
इन्ट्रेस्ट नगरेको होइन, इन्ट्रेस्ट त लाग्यो, तर कस्तो भने यो प्याटर्नमा चाहिँ धेरै नभिजेको भएर पो अलिकति त्यो कन्फिडेन्स चाहिँ नआएको।
तपाईँ रक गायिका भनेपछि को गायिकाबाट प्रभावित हुनुभएको हो?
म चाहिँ अभया सुब्बा।
या मैले पनि त्यही भन्नु लागेको अघि, नाम लिनु लागेको थिएँ मैले, जज पनि हुनुहुन्छ क्यारे पहिलाको होइन, केमा यही भोइस अफमै होला पहिलो राउन्ड, पहिलो फर्स्टमा।
हजुर हजुर।
अभय सुब्बाको फ्यान भनेपछि फेरि उहाँको पनि गीत गाउनुपर्ने हुन्छ होला एक लाइन, प्लिज। धेरै बोल्नु हुँदैन कि गेस्टहरूलाई चाहिँ त्यो ल्याउँदाखेरि त्यो मैले पाएको छु, मैले मेरो एक्सपिरियन्सले त्यो धेरै बोल्नु हुँदैन, सङ नै जाओस् भन्ने टाइपको हुन्छ कि।
तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो, तिम्रो लागि सारा संसार त्यागिदिन्छु म मागी हेर, तिम्रो लागि सारा खुसी सुम्पिदिन्छु, आए जति बाधा बन्धन तिम्रै निम्ति सहिदिन्छु, सारा संसार भुलाइदिन्छु म। Thank you.
ओ म फिलिङ्समा पुरै होइन एक प्रकारको के भन्ने अब त्यो आवाजमा म हराएँ। तपाईँको आवाज यति राम्रो छ, यो भोइस अफको स्टेजमा तपाईँलाई लागेन कि तपाईँ आउट भएको बेला फिल भयो कि भएन? के टाइपको फिल भयो तपाईँ जो आउट हुनुभयो? कुन प्रकारको केही चिज त कतै केही यहाँ चलखेल केही कुछ है दालमै जस्तो कता कता फिल भयो कि भएन?
त्यस्तो त अब त्यस्तो त त्यही के पनि भएन होइन।
कस्तो फिल भयो?
अब कस्तो हो भने अब यो रियालिटी सोको पनि एउटा रुल्स हुन्छ उनीहरूकै होइन। अब सबैजना कन्टेस्टेन्ट अब सेलेक्ट हुनुभएको कन्टेस्टेन्टमा सबैजना राम्रो हुनुहुन्छ, अब सबैजना राम्रो हुन्छ, कोही नराम्रो भन्ने छैन, सबैजना सेलेक्ट
झट्ट नाम लिनुपर्छ जस्तै
सबै मलाई चाहिँ राम्रो लाग्छ।
होइन, ओन्ली वान पर्सन, एकजनाको लागि ठ्याक्कै तपाईँको यहाँमा आउँदै एकदमै आफू उहाँको चाहिँ आवाज भोकलप्रति चाहिँ एकदमै एकदमै राम्रो लाग्ने, ठ्याक्कै नाम लिनु पर्दाखेरि एकजनाको लिनुहोस् त।
अब खै मलाई सबै राम्रो लाग्छ।
होइन, मेलको एकजना फिमेलको एकजना लिनु न, के फरक पर्दैन।
अब
आफ्नो थ्रोबाट आफूलाई मनपर्ने नि, अब अरूको कुरै नगर्नु न, तपाईँलाई मनपर्ने आवाज जो रहनुहुन्छ क्या अहिले उहाँहरू हुनुभएको,
त्यत्रो अहिले हुनुभएको चाहिँ खै सबै राम्रै लाग्छ,
एकजनाको नाम लिनुभयो त
सबै राम्रै लाग्छ मलाई त, खै कुन राम्रो कुन नराम्रो भन्ने
झट्ट आउँछ नि आफूलाई टच गर्ने हुन्छ नि, उहाँ चाहिँ साह्रो आहा वाह फ्यान्टास्टिक, उहाँ चाहिँ एकदमै राम्रो लाग्छ।
खै सबै राम्रै लाग्छ। अब खै कुन चाहिँ भन्ने मलाई त अब ठ्याक्कै एकजना भनेर भन्नै सक्दिनँ, सबै मलाई चाहिँ समानै लाग्छ।
ओके, अब यो इभेन्टमा त्यसो भए चाहिँ तपाईँलाई लाग्छ फेयर हुन्छ,
फेयर हुन्छ
फिनालीसम्म फेयर हुन्छ, विनरसम्म फेयर हुन्छ होइन?
अब अहिलेसम्म त अब ठिकै भयो जस्तो लाग्छ, अब पछि मलाई थाहा छैन, अब म आउट भइसकेँ होइन।
तर आफ्नो एक्सपिरियन्सले एउटा आफूले एक्सपिरियन्स लिएको त्यहाँ हुन्छ नि, जस्तो त्यहाँ तपाईँ
अब के भने अब मलाई चाहिँ के लाग्यो भने अब यो सबैको सबै अब आफ्नो सोको आफ्नो आफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ होइन। अब त्यहाँनिर अब उनीहरूको अब हामीले त्यहाँनिर रुल्स उ गर्ने होइन, उनीहरूको रुल्स हामीले गर्नुपर्ने फलो गर्नुपर्ने हो नि त। आफ्नो आफ्नो रुल्स हुन्छ, अब सबै एउटा राम्रो एउटा नराम्रो भन्ने हुँदैन। त्यो अब रुल्स वाइज के हो भने अब त्यति कन्टेस्टेन्टमध्ये यति चाहिँ अब निक्लिनै पर्छ भने त्यो त रुल्सै हो त, किनकि सबै राम्रो भएर सबैले राम्रो गाएर सबै अगाडि जाने सबै कुरो हुँदैन, त्यो कम्पिटिसन नै भएन। अब त्यही भएर अब त्यो कम्पिटिसनको दौरानमा चाहिँ अब कसैको तलमाथि त हुन्छ होइन, अब त्यही तलमाथि भएको त्यही अनुसारले सायद त्यही अनुसारले जजमेन्ट भएको होला, सायद फेरै भयो भन्छु म त।
तपाईँको फेभरेट जज चाहिँ को हो?
मेरो फेभरेट कोच सबै हो।
कोच एकजना
आयो अब मलाई एकदमै पुरानो होइन भएको अनुसारले त्यो लेजेन्ड लाग्ने चाहिँ मलाई दिप श्रेष्ठ सर है। दिप सर चाहिँ मलाई एकदम लेजेन्डै लाग्छ, धेरै पुरानो सिङ्गर हुनुहुन्छ नि त उहाँ त।
हो हो, उहाँ त हामी जन्मिनुभन्दा अगाडि लाग्नुभएको होइन?
अनि अलिक यङ एजमा आएर मन परेको सिङ्गर चाहिँ राजु लामा नै हो है, आफ्नै कोच।
अभियसली।
अनि किनकि अब राम्रो लाग्यो, अब एकदम पुरानोमा गनिनु पर्दाखेरि मैले मान्ने चाहिँ दिप सर हो है। अब अनि यङ एजमा आएर मन परेको सिङ्गर कोच होइन, आफ्नै कोच होइन, राजु सरै हो।
तपाईँको अब टार्गेट के हो खास? यो आउट भइसके पछाडिको एउटा प्लानिङ हुन्छ नि, अब म आउट भएँ, अब यसरी गर्छु, यो गर्छु, त्यो गर्छु हुन्छ नि। अब अहिले तत्कालसम्म के गर्छु भन्ने एउटा प्लानिङ हुन्छ नि मान्छेको।
अब तत्काल चाहिँ अब त्यही अहिले चाहिँ अब त्यही गीतहरूको लागि फोकस छु होइन, अलिक केही गीतहरूको लागि त्यही रेकर्डिङहरू गर्ने भनेर त्यही सोध्छु। अब पछि त अब थाहा छैन। अब
तपाईँ सानोमा म्युजिक सिक्नु रहर थियो अरे होइन?
सानोमा धेरै रहर लाग्थ्यो, अब अलिअलि गाउँथेँ होइन, साथी त्यो गाउँथेँ साथीहरूले।
सानोको तपाईँको पिकहरू पनि देखेको थिएँ कि सानो म्युजिकमा सिक्ने रहर गर्थेँ टाइपको तपाईँले दिइराख्दाखेरि त्यो इनोसेन्ट एकदम एक प्रकारको त्यो टची छ क्या तपाईँको।
अँ अँ
त्यो हेर्दाखेरि यस्तो लाग्यो कि होइन, यति राम्रो आवाजको मान्छेले सिक्ने इन्भाइरोमेन्ट नपाउँदाखेरिको कुरामा होइन, कस्तो लाग्छ आफूलाई त्यो बेलाको दिनहरूलाई सम्झिँदाखेरि जो तपाईँलाई इन्ट्रेस्ट लाग्थ्यो होइन, सिक्ने इन्भाइरोमेन्ट मिलिरहेको थिएन?
अब नराम्रो लाग्छ है अलिकति, कस्तो अब नराम्रो लाग्छ त्यो टाइमको सम्झिँदाखेरि त। अब यस्तो लाग्छ कि अब त्यो टाइममा मैले सिक्न पाएको भए अहिले मैले धेरै सिकेँ हुन्थेँ, अहिले जति छु त्योभन्दा म धेरै म अलिक पोख्त हुन्थेँ यो कुरामा भन्ने जस्तो मलाई त्यो फिल आउँछ।
तर जिन्दगी यस्तो पनि हो नि, यो कस्तो हुन्छ भन्दाखेरि तपाईँको जो मान्छेलाई चाहेको बेला हरेक चिजले इनफ भइदिएको भए सफलतातिर पनि नलप्किन सक्छ मान्छे, राइट?
त्यो हो। तर के भने अब म्युजिक चाहिँ आफ्नो इन्ट्रेस्ट भएको भएर त्यसमा सफलता प्राप्त भए नि नभए पनि एउटा इन्ट्रेस्टको कुरा भएर चाहिँ सायद उ गरेको आफूलाई चाहिँ चित्त बुझ्छ, अरूलाई चित्त नबुझे नि।
हो होइन? तपाईँले म्युजिक सिक्ने इन्ट्रेस्ट हुँदा हुँदा पनि त्यो त छँदैछ, तर बाँकी अरू कुराहरूमा पनि इनफ, हरेक कुराहरूको चाहिँ नि इनफ भयो भनेदेखि होइन मान्छेको माइन्ड जाँदैन जस्तो लाग्छ क्या स्ट्रगलतिर, स्ट्रगल गर्नुलाई।
त्यो अब सबै कुराले मान्छेलाई भरिपूर्ण भएपछि के भने त्यही हो, मान्छे अलिक अल्छी हुन्छ नि त। त्यो
कति वर्षको उमेर हुँदाखेरि त्यो म्युजिक सिक्ने इन्ट्रेस्ट थियो तपाईँको?
म 1 क्लास पढ्ने बेलामा, सानैमा 1 क्लास पढ्दाखेरि
মানে सानैमा कसरी आयो त त्यो त्यसरी त्यो चाहिँ?
अब त्यो बेलामा चाहिँ अब स्कुलमा मिसहरूले अनि अगाडि आएर अब फ्राइडे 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 भनेपछि त अब स्कुलमा त अब त्यो के अरे अब सबैजना आफ्नो ट्यालेन्ट देखाउने गर्ने, सबैले अगाडि आएर आफ्नो प्रस्तुति, आफ्नो आफूमा भएको ट्यालेन्ट के छ, कसैलाई जोक्स भन्न आउँछ कि, कसैलाई के कमेडी गर्न आउँछ कि, कसैलाई एक्टिङ गर्न आउँछ कि, कसैलाई नाच्न आउँछ कि होइन, त्यसो भनेर अनि सबैजना पालो पिलो आउनु पर्थ्यो कि, अनि आउनै पर्थ्यो अगाडि, सबैलाई कम्पलसरी थियो नि त। अनि म चाहिँ जान्थेँ, अनि मलाई चाहिँ केही आउँदैन जस्तो लाग्थ्यो होइन, अनि गीत चाहिँ गाउँछु जस्तो लाग्थ्यो।
गीत चाहिँ गाउनु पर्यो।
अनि गीत, अनि साथीहरूले गीत गाऊ गीत गाऊ भनेर म गुनगुनाउँथेँ नि त छेउछेउमा। साथीहरूले चाहिँ तिम्रो राम्रो छ त भन्नुहुन्थ्यो। ए अनि साथीहरूले भने जस्तोले राम्रो छ राम्रो छ भने एकचोटि ट्राई गरौँ न भनेर गाउँथेँ। अनि गाउँदाखेरि चाहिँ के भने मिसहरूले नै राम्रो भन्नुभयो, यस्तो राम्रो गाउँदो रहेछौ भनेर भन्नुभयो, सबैले राम्रो भन्नुभयो नि त। अनि ओहो मैले अब अझै सिक्न पाएँ भने त म धेरै गर्न सक्छु जस्तो लाग्थ्यो कि।
हो।
अनि सबैले अनि स्कुलमा मिसहरूले चाहिँ अब तिमी ठुलो भएपछि के बन्न चाहन्छौ भनेर सोध्नुहुन्थ्यो क्या, म चाहिँ सिङ्गर बन्न चाहन्छु भन्थेँ।
कुन मोडमा चाहिँ कस्तो सिचुएसनमा चाहिँ आफूलाई मुड अफ हुन्छ, गीत गाउन सकिँदैन, कसैले रिक्वेस्ट गर्यो
भन्नाले
जस्तो कुन इन्भाइरोमेन्टमा चाहिँ तपाईँलाई कसैले गाना सुनाउ न निर्मला भनेर रिक्वेस्ट गर्यो भने मुड अफमा, I mean चाहिँ गाउन इन्ट्रेस्ट हुँदैन, कुन कुन बेलामा, कुन कस्तो समयमा
मुड अफ हुन्छ भन्नुभयो, गाउन इन्ट्रेस्ट हुँदैन। अब कस्तो भने
सुनाउनु भन्छ नि कसैलाई इरिटेट लाग्ने गरी सुनाउ कि सुनाउ टाइपको हुन्छ नि कोही,
जो मान्छे चाहिँ अब जो मान्छेलाई चाहिँ म्युजिक भनेको के हो थाहा हुँदैन नि, त्यो कुनै मान्छे आएर हावातालमा गीत गाऊ भन्छ नि, अनि त्यहाँ इन्ट्रेस्टै आउँदैन क्या त्यहाँनिर, किनकि बुझेको मान्छेलाई त्यो भनिरहनु पर्ने जरुरत हुँदैन होइन। अब त्यो माहौलै त्यत्तिकै बन्छ क्या गाउनलाई, आफूलाई त्यत्तिकै मुड अन भएर आउँछ गाउनलाई, आफूलाई भित्रदेखि मन आउँछ।
नगा भन्दा पनि गाउँ गाउँ धकाइ होइन, भयो अब भनेर भन्ने होइन,
नगाऊ गाउने, किनकि उहाँहरूले अब नबुझ्नेहरूको छेउमा गएर गायो भने के गायो के गायो नि, उनीहरूले त अब सुर न ताल उनीहरूलाई थाहा हुँदैन।
अब भयो भन्दा पनि आएको आएको हुन्छ होइन, कहिलेकाहीँ त्यो हुन्छ त्यो टाइपको हुन्छ कहिलेकाहीँ।
कहिलेकाहीँ चाहिँ अब त्यही माहौल हुन्छ क्या, क्रिएट हुन्छ होइन, अनि गाउनु मन लाग्छ, भित्रैदेखि गाउनु मन लाग्छ। अब छेउछाउमा को हो मतलब छैन जस्तो लाग्छ क्या। अब जसैले अरूले मतलब गरोस् नगरोस् आफू खुसी भइरहेको हुन्छ नि त, मनदेखि गाउनु मन लागिरहेको हुन्छ, त्यो बेला गाउनु मन लाग्छ। अनि कसैले आएर अब एउटा मुडमा गाइरहेको बेला पनि फेरि अरूले प्याच्च केही भनिदियो भने अनि मुड हराएर आउँछ।
कुन चिजले साह्रै ह्याप्पी हुन्छ आफू?
म त खै सानो सानो कुराले खुसी हुन्छु, सानो सानो कुराले दुखी पनि हुन्छु।
होइन, आफूलाई त खुसी दुखी त छँदैछ, तर एकदमै आफूलाई एकदम छुने हुन्छ नि, टच गर्ने हुन्छ नि, खुसी ह्याप्पी हुने होइन, आहा टाइपको हुन्छ नि, सुन्दै हेर्दै थाहा पाउँदै।
टच गर्ने कस्तो नि अब
भोइसमा आफ्नो सेलेक्ट हुँदाखेरि,
भोइसमा सेलेक्ट हुँदाखेरि चाहिँ खुसी लाग्यो, ओहो सेलेक्ट भएछु।
भोइसमा सेलेक्ट हुँदा खुसी कति पर्सेन्ट भयो र आउट हुँदा कति पर्सेन्ट दुखी भयो?
अब सेलेक्ट हुँदा त अफकोर्स खुसी भइहाल्छ सबैजना। अब खासमा चाहिँ भोइसमा चाहिँ अब त्यो डिजिटल अडिसन दिएको थिएँ मैले, अनि अब भए भयो, अब भए हुन्छ नभए हुँदैन भनेर बसिरहेको थिएँ। एक्कासी फोन आयो, अनि फोन आएर अनि सेलेक्ट हुनुभएको छ भनेर भन्नुभएको थियो। अनि खुसी लाग्यो, ओहो म सेलेक्ट भएँ भनेर खुसी लाग्यो। अब त्यो टाइममा त एकदमै खुसी भएँ क्या, अनि खुसी भएँ। अनि फेरि लास्टमा त्यो हुने बेला चाहिँ, आउट हुने बेला चाहिँ अब एकदम दुःख लाग्यो, किनकि अब त्योमा सेलेक्ट भइसकेपछि, त्यहाँ पुगिसकेपछि, त्यो प्लेटफर्म पाइसकेपछि अलिकति मिहिनेत गर्छु, अलिकति अगाडिसम्म पुग्ने कोसिस गर्छु। अब भाग्यले कतिको साथ दिन्छ थाहा छैन, तर म माथि जाने कोसिस गर्छु भन्ने थियो मलाई। जस अब भएन नि त, अब सोचे जस्तो भएन। अनि त्यो अब त्यही सोचे जस्तो नभएको कारणले फेरि अनि फेरि मन दुख्यो नि त, चित्त दुख्यो क्या।
सोचे जस्तो हुन्न जीवन गीत आउँछ तपाईँलाई?
आउँदैन
यो आउँदा सोचे जस्तो हुन्न जीवन आउँदैन। अब जिन्दगी के जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी
के जस्तो लाग्छ?
दुई दिनको काम छ।
तपाईँ त धेरै फनी मान्छे रहेछ होइन? तपाईँ मान्छे फ्र्याङ्क हुनुहुन्छ कि मुडी हुनुहुन्छ?
म फ्रेङ्कै छु मान्छे।
कुनै कुनै होइन लेडिजहरूको हुन त अब त्यो अनर्थ नहोस्, रुद्र घन्टी भन्छ होइन, रुद्र घन्टी कतिको कन्ट्रोल हुन्छ तपाईँको?
मेरो त खै के भन्ने, अब फ्रेङ्क चाहिँ
कतिको कन्ट्रोल हुन्छ? कुनै एउटा हुन्छ नि, कुनै चिजहरू चाहिँ सेपरेट है भनेपछि सक्यो होइन, कोहीले चाहिँ अब राख्दा राख्दा पनि प्याचे हुन्छ नि, भनिहाल्ने टाइपको।
अब लुकाउनै पर्ने कुरा चाहिँ लुकाउनै पर्यो होइन, लुकाउँछु नै होइन।
तपाईँ कतिको चिज
कतिपय कुरा अब कतिपय भन्नै नहुने कुरा त भनेर पनि हुँदैन होइन, अब भन्दिनँ। कतिपय चाहिँ अब हुन्छ नि, अब त्यो एक्साइटेड भएर फुत्त निक्लिन्छ क्या।
आजसम्म पर्पज कतिजनाले गर्नुभयो पर्पज प्रेम प्रस्ताव हुन्छ नि,
अब पर्पज त धेरैले गर्नुभएको छ होइन। अब त्यो अब सो गर्ने मान्छे त्यही माथि होइन, अब लेडिज भएपछि त अब जता पनि उता भइहाल्छ।
सबैले यस भनिएको छ कि
कहाँ सबैले यस भन्नु,
अहिलेसम्म यहाँ नराटी भन्नुपर्दा पर्पज गर्ने मध्येमा होइन, यसलाई चाहिँ यसो गरौँ कि क्या हो टाइपको मनमा कुनै लागेको छ
त्यस्तो त लागेको छैन।
अहिलेसम्म? नो नै भन्ने छ।
त्यस्तो अब त्यस्तो छैन।
कुनै केटालाई फोनमा गाना सुनाइएको छ, गीत सुनाइएको छ फोनमा?
गाना छैन, फोनमा त कसरी सुनाउने,
होइन, बोल्दै गर्दा हुन्छ नि एउटा कहिलेकाहीँ
छैन त्यसरी त।
सुनाइएको छैन। अनि कस्तो टाइपको होइन, अब कुनैले त एजुकेसन हेर्छ, कुनैले तपाईँको चाहिँ अलिकति हुने खाने हेर्छ, कुनैले चाहिँ तपाईँको ह्यान्डसम आउटलुक्स हेर्छ होइन, अंदर से ह्यान्डसम कि बाहर से ह्यान्डसम आफूलाई मनपर्छ?
अब त्यो त भित्रदेखि राम्रो हुनुपर्छ। अब अनुहार हेरेर अब भोलि पर्सि अब बुढो बुढी भइसकेपछि अब त्यो अनुहार हेरेर पुग्ने होइन जिन्दगीमा होइन।
एक्टिभिटी नेचर हुन्छ नि, फेरि होइन जिन्दगीमा होइन।
अब सम्पत्ति भएर पनि अब त्यो सम्पत्ति मर्ने बेला सँगै लाने नि होइन। अब मेन भनेको आफ्नो मन खुसी हुनुपर्छ होइन, अन्डरस्ट्यान्डिङ हुनुपर्छ, अन्डरस्ट्यान्डिङ आफूलाई बुझ्ने खालको मान्छे हुनुपर्छ लाग्छ मलाई चाहिँ।
आफूलाई जेठो मनपर्छ कि कान्छो मनपर्छ?
मलाई आफूभन्दा जेठै मनपर्छ होइन, धेरै भयो त्यो त।
कति 15-20 वर्ष जेठो?
अब त्यही 4-5 वर्ष, त्योभन्दा बढी चाहिँ नभएको।
आफूभन्दा कान्छो तर राम्रो छ, प्रपोज गर्यो भने के गर्ने
अब आफूभन्दा कान्छो भएछ भने पनि अब अन्डरस्ट्यान्डिङ, तर आफूभन्दा कान्छो अन्डरस्ट्यान्डिङ त हुँदैन, आफूले बुझ्नुपर्छ क्या।
हो?
अनि त्यस्तै लाग्छ मलाई होइन। अब कतिको अरूहरूको देखाएको छु होइन, अब किनभने आफू अलिकति एजमा अलिक ठुलो भइसकेपछि आफूले धेरै कुरा बुझिसकेको हुन्छ, अनि त्यो कान्छोको त भर्खर भर्खर अब सुरु हुँदै हुन्छ, भर्खर पात उब्रिँदै हुन्छ, अनि त्यसरी कुरै मिल्दैन जस्तो लाग्छ।
केटाहरूको कुन चिजले छुन्छ आफूलाई? I mean जस्तो हिँड्दाखेरि, घुम्दाखेरि, बोल्दाखेरि साथीभाइको हुन्छ नि केटाहरू, कुन चिज मनपर्छ क्या उसको? जस्तो मानिलिऊ हावभाव भनौँ, एक्टिभिटी, अब उसले कस्तो चिजहरू गरिदिएको चाहिँ मनपर्छ क्या? जस्तो अब लभ नै भन्ने कुरा होइन होइन, कस्तो खालको मनपर्छ?
भन्नाले अब उनीहरूले चाहिँ कस्तो भने अलिकति डिसेन्ट खालको मनपर्छ मलाई चाहिँ, केटा मान्छे अलिकति डिसेन्ट होइन, अब जिम्मेवारी बोक्ने खालको, जिम्मेवारी आफ्नो के फ्यामिलीलाई बुझ्ने, आफ्नो फ्यामिलीको दुःख सुख बुझ्ने होइन, आफ्नो जिम्मेवारी बोकेको त्यस्तो मान्छेहरू त अब बोल्दाखेरि
इनोसेन्ट जेन्टल बाठो छ मान्छे त, म त भर्खरको चक्लेट खाँदै गरेको नानी सम्झेको त बाठो मान्छे। मभन्दा व्यवहारिकको कुरा अनि गरेपछि त म आफै अल्मलिहालेँ। अहिलेसम्म सिरियसली लभ परेको छैन
सिरियसली लभ परेको छैन।
नढाँटी भन्नुपर्दाखेरि
अब त्यो बच्चामा अब एट्र्याक्सन टाइपको त्यो त भयो होइन। अब एट्र्याक्सन त बच्चा हुने बेला त एउटा भर्खर भर्खर त्यो अब पढ्ने बेलामा त यसो जोदेखि नै मनपर्छ नि, अब त्यो एउटा उमेर हुन्छ नि त, उमेरमा त जोदेखि नै राम्रो लाग्ने होइन।
एकतर्फी या जोदेखि मनपर्ने है, योसँगै लभ गरौँ त्योसँगै लभ गरौँ टाइपको।
त्यस्तो एउटा उमेरै आउँछ नि त सबैजनाको।
अनि त्यो भन्यो कि भने त्यो बेला मन परेकोलाई
भनेन कहाँ अब कसरी भन्छ, अब कसरी भन्छ, लाज भइहाल्छ उनीहरूसँग।
भने वान साइड लभ परेछ। ती मान्छेहरूसँग अहिले भेट हुन्छ कि हुँदैन? जो मन पर्थ्यो हिजोको दिनमा अहिले कनेक्सन हुन्छ कि हुँदैन?
अहिले कहिलेकाहीँ भेट्छु होइन।
मनमै राखियो
लास्टमा यस्तो रहेछ है, भेट्यो होइन, भेटेको थियो अनि उनीहरूलाई आफूले मन पराउने मान्छेहरूलाई मैले भनिनँ होइन त्यो बेलामा। अब त्यो बेलामा वान साइडेड टाइपको भनौँ न, त्यो बेला जोदेखि नै मनपर्छ भने जस्तो। अनि त्यो टाइपको पछि भेट्दाखेरि चाहिँ के हो होइन, अनि उनीहरूले चाहिँ मन पराउने रहेछ, उनीहरूले नि मन पराउने रहेछ, उनीहरूले नि भनेनन् त्यो बेलामा।
रहेछ भन्ने कुरो बुझियो, भनेनन्।
उनीहरूले पनि अब कस्तो भने त्यो भर्खर भर्खर त्यो टाइममा के हुन्छ भने मनपर्छ, जो देख्दा नि मनपर्छ, तर भन्न चाहिँ आँट आउँदैन नि त, किनकि त्यो एजै हुँदैन नि त हाम्रो।
त्यो बेला भनाभन भएर कनेक्सन भएको भए अहिले चाहिँ भान्टा घुन्टो हुन्थ्यो
हुँदैन, कसरी हुन्छ अनि?
होइन। मानिलिउँ त्यो बेलामा एक्सेप्ट गरागर गरेर साथीसुदा भएको भए त अहिले त तपाईँको भान्टा घुन्टो त हुन्थ्यो होला।
हुँदैन, कसरी हुन्छ?
धेरै वर्ष अगाडिको कुरा हो त्यो।
त्यस्तो हुँदैन नि, कहाँ हुन्छ त अनि।
यो त धमला काण्ड पो भयो क्या मेरो क्वेसन है।
अनि त्यस्तो, अनि त्यसरी त्यो भण्डाङ हुनु कसरी, त्यो कसरी
धमला काण्ड भयो क्या मेरो त। होइन, मैले भन्न खोजेको चाहिँ तपाईँहरूको जुन मन परापर भएको अवस्थामा दुवैजना दुवै पक्षबाट चाहिँ तपाईँको चाहिँ कुरा मिलेको भएदेखि खुलस्त रूपमा क्लियर कुरा गर्न सकेर कुरा मिलेको भएदेखि छोराछोरी त हुन्थ्यो अहिले भनेको नि मैले भन्न खोजेको चाहिँ।
कसरी हुन्छ? हुँदैन नि, हुँदैन, कसरी हुन्छ बिहा?
बिहा हुन्थ्यो नि त। अनि बिहा गर्नलाई मन पराउने होइन र के हो?
होइन, अब त्यो मन पराउने भन्ने बित्तिकै बिहे गर्ने भन्ने होइन नि त।
ए हो र।
अब हामी अहिले बाटोमा हिँड्दैछौँ, अब कोही मान्छे हामीलाई राम्रो लाग्यो भने उहाँसँग गएर बिहे गर्ने त्यो त होइन नि त।
ए
अब त्यो बिहा गर्नुको लागि त आफू सक्षम हुनु पर्यो।
त्यसो भए हाम्रो क्यामेराम्यान सर कस्तो लाग्यो त?
राम्रो हुनुहुन्छ।
उहाँको के मन पर्थ्यो अहिले हेर्दा? ल
अहिलेको अहिले त अब कसरी भन्नुपर्छ?
ल ठिक छ, जस्ट इन्टरटेनमेन्ट होइन। यो एउटा हाँसी मजाक पनि हो, यो रियालिटी कुरा पनि हो होइन। यस्तो विगतको कुराहरू सम्झिँदाखेरि होइन त्यो छुट्टै मजा आउँछ होइन। त्यो सानो छँदाखेरिको जुन अघिको कुरा हामी त गरिहाल्यौँ होइन, त्यो बाहेक अरू के आफ्नो इच्छा चाहिँ यो भएदेखि हुन्थ्यो, जस्तो म्युजिक बाहेक,
म्युजिक बाहेक
जस्तो बाबा मम्मीलाई के किनी माग्ने होइन हुन्छ नि, यो मैले यो बाबाले दिएदेखि हुन्थ्यो टाइपको, तर नपाएको अवस्थामा त्यो त्यस्ता छन छैन ऊहरू।
त्यस्तो चाहिँ अब के भने अब सानोमा अब त्यही म्युजिक बाहेक चाहिँ मलाई साइकल किन्ने हुन्थ्यो जस्तो लाग्थ्यो।
अनि साइकल
किनकि स्कुल टाढा थियो मेरो, स्कुल टाढा थियो, अनि स्कुल अनि हिँड्दै जानु पर्थ्यो नि त। अनि साइकल भए चाहिँ म घर छिटो पुग्थेँ।
टाइपको
त्यो हुन्थ्यो।
त्यो नपाउँदाखेरि के हुन्थ्यो?
अब नपाउँदा भन्नाले अब फ्यामिलीले कहिले अब आफ्नो फ्यामिलीले कहिले पनि आफ्नो छोराछोरीले कहिले केही कुरामा नाइ त भन्दैन, सके नसकेको दिइरहेको हुन्छ, उनीहरूले दिइरहेको हुन्छ, फ्यामिलीले दिइरहेकै हुन्छ, आफूले एक छाक खाएर भए नि छोराछोरीहरूलाई दिइरहेको हुन्छ।
हुन्छ भने म दिन्छु होइन।
सबैको आमा बाउको मन त्यही त हो नि। अब मैले अलिकति नमिठो खाएँ नि मेरो छोराछोरीले मिठो खानु पाओस् भन्ने हुन्छ। अब जस नाइ त कहिले नै भन्नु भएन, जस आफूले सक्दो चाहिँ फ्यामिलीले गरिदिनु भएको छ।
या
जे होस्।
स्कुलमा कुन सब्जेक्ट साह्रो हार्ड लाग्थ्यो?
आर्ट स्कुलमा हुँदाखेरि त्यस्तो हार्ड त मेरो फेभरेट चाहिँ अब नेपाली थियो, नेपाली सब्जेक्ट, किनकि मलाई कथाहरू मनपर्थ्यो नि त, कथा चुट्किलाहरू होइन, उखान टुक्काहरू एकदम मनपर्ने मलाई।
त्यसो भए त केपी ओलीसँग प्रभावित हुनुहुन्छ प्रधानमन्त्री।
अलिअलि मेरो
उखान टुक्का, उखान टुक्का तपाईँलाई आउँछ त्यसो भए थोरै चुट्किला?
अलिअलि खै मम्मीले बोलिरहनुहुन्छ क्या, मम्मीले उखान टुक्का त फेरि ट्याक ट्याक टाइमिङै दिनुहुन्छ फेरि।
तपाईँले फेल हुनुभएको रेकर्ड छ
फेल हुनुभएको, फेल भएको,
कुनै कुनै स्कुलमा एक्जाममा?
फेल भएको छु।
कुन कति कक्षामा
कति भने 9मा।
कुटाइ खायो खाएन आमा बाबुको?
कुटाइ त खाएन,
तर कुटाइभन्दा आफूले धेरै दुखी होला चित्त,
कुट्नु भएन अहिलेसम्म। मम्मी बुवाले यत्रो हुर्काएर यत्रो ठुलो पारिसक्नु भएन, एक थप्पड पनि लाउनु भएको छैन।
तर आफैलाई गिल्टी फिल त भयो होला नि, किन मैले किन राम्रो पढिनँ
भन्नाले यस्तो नि त, फेरि मम्मी ड्याडीले एक थप्पड हात लाउनु भएको छैन होइन, पिट्नु हुन्न थियो।
होइन, जस्तो फेल भएकोमा क्या, जस्तो म किन फेल भएँ, किन राम्रो पढिनँ टाइपको भएन फिल,
अब त्यस्तो फिल भन्नाले अब अलिकति निराश हुन्थ्यो क्या ड्याडी चाहिँ होइन। अनि त्यो बेला चाहिँ अब बाबाले चाहिँ के भन्थ्यो, मैले यत्रो दुःख गरेर तिमीहरूलाई पढाएको छु, हुर्काएको छु, राम्रोसँग पढ्नुपर्छ भनेर, अनि किन यस्तो, किन फेल भएको, यस्तो फेल हुने गरे पनि पढ्छ, दुःख गर्दैन तिमीहरू, मिहिनेत गर्दैन, मैले कति दुःख गरिरहेको छु तिमीहरूको लागि भनेर भन्नुहुन्थ्यो।
दुःख लाग्थ्यो त्यही भएर होइन आफूलाई।
अनि त्यो बेला चाहिँ अलि नराम्रो लाग्थ्यो त्यस्तो सुन्दाखेरि।
स्कुलमा क्लास चलिरहेको बेलामा, स्कुलमा क्लास चलिरहेको बेलामा चाहिँ नि आफूलाई ऊ भोक लागेर त्यो खानातिर ध्यान, त्यो पढाइतिर ध्यान नभएको थाहा छ, याद छ?
अँ, त्यो त कति हो कति त्यो
हो, कतिखेर गएर खाना खाउँ होइन,
क्लासमै खानेकुरा लग्थ्यो है लुकाएर, सर अगाडि पढाउँदै हुन्थ्यो अनि पछाडि लुक्दै खान्थेँ।
यही पढाइरहेको हुँदाखेरि
अँ, पछाडि लुक्दै खाने
कतिको अल्छी लाग्थ्यो, स्कुल बिदा होस् भइदिने हुन्थ्यो टाइप हुन्थ्यो।
हुन्थ्यो। अब स्कुलमा पढ्दाखेरि त भइहाल्छ नि।
अहिले के प्लस टू सक्नुभएको?
होइन, अहिले ब्याचलर।
ब्याचलर सकियो, ठुलो मान्छे भए सानो देख्छु खालि, अनि यस्तो कुरा गर्छु म भन्दा ठुलो कुरा गर्छु।
अब अलिक छोटकर्दै जानुहोस् है।
ओके, अब एउटा हामी अन्तमा पनि छौँ। एउटा आफूलाई लाइफमा सबैभन्दा धेरै मन पराउने गीत मनपर्ने, आफूलाई लाइफमै अहिलेसम्मको सबैभन्दा धेरै मनपर्ने आफूलाई गीत, त्यो गीत गाइदिनु पर्ने हो।
मनपर्ने गीत, मनपर्ने गीत भन्नाले अब त्यस्तो मनपर्ने भन्दा मनपर्न त सबै मनपर्छ, तर त्यही पनि अब मैले एकचोटि त्यो गीत गाउँदाखेरि चाहिँ मेरो मम्मी चाहिँ खुसी हुनुभएको थियो क्या, पुरानो गीत खुसी हुनुभएको थियो, कहाँबाट सुन्यो यो गीत, यो त पुरानो गीत हो त।
प्लिज
त्यो गीत चाहिँ अनि त्यही भएर त्यहाँदेखि चाहिँ अनि फेभरेट भएको
लु प्लिज डेलिकेट मम्मीलाई,
यो गीत चाहिँ मेरो मम्मीको लागि।
ल मम्मीको लागि प्लिज।
चैत मास खडेरीमा डढेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा है, उसको बाटो कुर्दा कुर्दा सुखताले मनै खायो नारायण। चैत मास खडेरीमा डढेलोले बनै खायो। Thank you.
Okay, thank you. राम्रो गाउनुभयो, पुरानो गीत पनि राम्रो गाउनुहुन्छ। अब अन्तमा छौँ हामी। इसारा अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्णलाई तपाईँको तर्फबाट पनि लाइक कमेन्ट सब्सक्राइब त भनिदिनु पऱ्यो होला होइन।
हजुर, thank you so much सबैजनालाई यति सपोर्ट र माया दिनुभएकोमा। आगामी दिनमा पनि यसरी नै माया सपोर्ट गरिदिनु होला। अनि thank you so much यो सोमा मलाई दुई शब्द आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा। एन्ड लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। Thank you.
Thank you निर्मला घले हुनुहुन्थ्यो, भोइस अफ नेपालका हाम्रो कन्टेस्टेन्ट हुनुहुन्छ। अहिले यो इसारा अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्णलाई आज हाम्रो एज वाइज पनि एउटै भएको कारणले कुराकानी लगभग मिले जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो अब कमेन्ट गर्नुहोला, किनकि अलिकति मभन्दा जेठी रहेछ उनी, किनकि कुरा गराइमा म्याच्योर टाइपको भएकोले गर्दाखेरि एक दुई वर्ष जेठी रहेछ हुनु रहेछ एकदम, त्यही भएर पनि हाम्रो एउटा कुरा गराइ मिल्यो होला। यहाँहरूले लाइक कमेन्ट सब्सक्राइब इसारा अनलाइन टिभीलाई चाहिँ गर्नु चाहिँ प्लिज नभुल्नु होला। र हाम्रो यो आज हामीले भलाकुसारी गरेको कुराहरूमा कमी कमजोरी भएकोमा सरी भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार, thank you so much.